सुरुमा त कसैलाई सबैलाई गाह्रो त हुन्छ नि, गाह्रो हुन्छ। अब त्यस्तै गर्नु पर्यो।
तिम्रो त एम नै त्यही थियो नि अझै लाइनमा छिरेपछि तिम्रो नर्स बन्ने प्लानै गयो त्यसो भए।
यो पनि त्यही थियो मेरो अझ। अब यो पहिलो मुभी अब सबैले अब तरकारीवाली भनेर चिनासी होइन, समाजको लागि मैले पनि केही गर्नुपर्छ भने आफूले गरेको भूमिकाहरू होइन गरेको राम्रै लागेको छ।
Subscribe to the channel and turn on the notification bell so you never miss an update.
नमस्कार, स्मार्ट टिभी हेरेर बस्नुहुने सम्पूर्ण दर्शकलाई म प्रकाश विष्ट हार्दिक स्वागत गर्दछु। स्मार्ट टिभीको स्मार्ट सोमा हामी विभिन्न क्षेत्रका व्यक्तित्वहरूसँग कुराकानी गर्ने गर्दछौँ। यसै सिलसिलामा आज हामीसँग दुईजना व्यक्तित्व हुनुहुन्छ। आउनुहोस्, उहाँको परिचय उहाँबाटै सुनौँ। स्वागत छ। आफ्नो परिचय दिनु होला।
Thank you so much, धन्यवाद प्रकाशजी।
धन्यवाद प्रकाशजी र स्मार्ट टिभीलाई।
ल, आफ्नो परिचय।
म चाहिँ सञ्जित भण्डारी होइन, अब लम्फुको नायक कुसुम।
म चाहिँ कुसुम श्रेष्ठ अर्थात् तरकारीवाली होइन, सबै चिन्यो होला। त्यही
हिजोबाट चलचित्र देशैभर लागेको छ लम्फु दाई, कस्तो प्रतिक्रिया पाइराख्नु भएको छ?
एकदम मैले राम्रो प्रतिक्रिया पाइरहेको छु। जस्तो म हलहरूमा नि घुमेँ होइन, दर्शकहरूले जुन माया गर्नुभयो होइन, त्यो एकदमै मलाई खुसी लागिरहेको छ, राम्रो पाइरहेको छु मैले चाहिँ।
कुसुमजीको
राम्रो प्रतिक्रिया पाइरहेको छु।
जुन तरकारीवालीलाई हेर्ने भनेर आउनु भएको थियो नि दर्शकहरूले, उहाँले तपाईँको जुन आश गरेर आउनु भएको थियो त्यो तपाईँले दिए जस्तो लागेको छ कि छैन?
अब त्यो उहाँहरूकै ऊ हो होइन, उहाँहरूले मन पराइदिनु भएको छ होला भन्ने मलाई ठुलो आशा छ।
तपाईँले पर्सनल्ली कसै दर्शकहरूले केही फिडब्याकहरू दिनुभएको छ?
राम्रो छ होइन, तिमीले गरेको भूमिका नि एकदम राम्रो छ, सुरु सुरुमा यस्तै हो, राम्रो छ भन्नुभएको छ।
समग्रमा दाइ, चलचित्रमा तपाईँले त्यो क्यारेक्टर निभाइराख्दाखेरि कति गाह्रो भएको थियो, वर्कसपहरू के भएको थियो, कस्तो?
हजुर, वर्कसप भएको थियो। अब मेरो त दुईचोटि वर्कसप भएको थियो कि, एकचोटि मेरो काठमाडौँमा वर्कसप भएको थियो जस्तो चाँदनी सबै टिमसँग, एकचोटि चाहिँ उसँग वर्कसप भएको थियो, उसकै घरमा गएको थिएँ कि म वर्कसप, किनभने उसलाई चाहिँ हाइड गरेको थिएन बिचरा, ऊ चाहिँ अब कसैलाई देखिएको थिएन नि त, उसकै घरमा गएर हाम्रो वर्कसप भएको थियो उसको र मेरो। अनि अब त्यो क्यारेक्टर गर्दाखेरि चाहिँ मलाई अलिकति कस्तो थियो, अलिकति म लोयर फ्यामिलीको मान्छे होइन, अलिकति रिच देख्नुपर्ने, अहिले पनि म त्यस्तै तरिकाले आइरहेको छु आउनु त। अनि त्यो गर्नको लागि मैले धेरै त्यो धनाढ्य पर्सनहरूलाई मैले अब्जर्भ गरेको थिएँ कि, गएर हेरेको थिएँ उनीहरूलाई, अब कसरी गर्छ, अनि त्यो धनी मान्छे कसरी बोल्छ, त्यो चाहिँ मैले हेरेको थिएँ। अनि त्यो कारणले डिफिकल्ट भएको थियो, पछि त बानी पऱ्यो। अब तपाईँले देख्नु भएको छ, तपाईँले मूल्याङ्कन, मैले भन्ने कुरा त होइन, तपाईँले मूल्याङ्कन डेफिनेटली गर्नुभयो होला होइन।
आफैले आफैलाई पर्दामा हेरिराख्दा चाहिँ कस्तो
कस्तो अलि आफूलाई मलाई न्याय गरे जस्तै लाग्यो, जे होस् मैले राम्रै गरेछु जस्तो अलि लाग्यो, न्याय गरेको रहेछु रोललाई जस्तो लाग्यो मलाई।
न्याय गरे जस्तो लाग्छ? तरकारीवालीको चाहिँ के छ त्यही वर्कसपको कुरा अनि जुन एक्टिङ गरिसकेपछि फाइनल पर्दामा हेर्दा कस्तो?
अब मैले पनि त्यही आफूले गरेको भूमिकाहरू होइन गरेको राम्रै लागेको छ। अब सुरुमा चाहिँ सुरु सुरुमा अब खासै एक्टिङहरू पनि सिकेको थिएन, अब राम्रै लागेको छ भनौँ।
गफ दिने त्यत्रो दिन सिकेको होइन,
मेरो मतलब सिक्दा सिकेको थिएँ, पुरै त सिकेको छैन नि त।
जुन नर्सको भूमिका निर्वाह गर्नुभएको छ होइन, कतिको रिसर्च गर्नुभएको थियो नर्सको कस्तो के भने?
अब नर्सको भूमिका होइन एकदम राम्रो छ होइन, अब रियल लाइफमा पनि त्यस्तै गर्नु पर्यो।
तिम्रो त एम नै त्यही थियो नि अझै
यो पनि त्यही थियो मेरो अझ।
रियल लाइफमा नर्स भन्ने अहिले
नर्स बन्ने एम थियो, फिल्ममा चाहिँ बन्यो।
फिल्ममा पनि
के पढिराख्नु भएको छ? 12 एक्जाम दिनु
हजुर त्यही अहिले त त्यही म्यानेजमेन्ट पढ्छु, पहिला नर्स।
अब फेरि नर्स पढ्ने विचार त गर्नुभएको छैन
अब विचार त गरेको छैन यो लाइनमा छिरेपछि होइन, पहिला चाहिँ यही भन्न चाहिँ
फिल्म लाइनमा छिरेपछि तिम्रो नर्स बन्ने प्लानै गयो त्यसो भए।
भनेपछि
मतलब अनि त्यस्तो
अब पर्दामा मात्र बन्ने हो नर्स,
पर्दामा भन्दा नि अब रियल लाइफमा अब धेरैपट्टि त गर्न सक्दैन होला त।
रियल लाइफमा के हुन्छ भनेपछि अब पर्दामा चाहिँ नर्स बनि पनि सक्नुभयो। कति खुसी लाग्यो आफ्नो रियल लाइफको एम चाहिँ रियल लाइफमा हुँदा?
एकदम खुसी लागिरहेको।
पहिला तरकारीवाली भनेर धेरै चर्चित हुनुभयो होइन, बिचमा अहिले नयाँ फर्स्ट मुभी आएको छ, अब यस पछाडिको मुभीहरूमा चाहिँ कतिको तपाईँ आउने के छ?
हजुर अब राम्रो क्यारेक्टर पायो होइन, राम्रो स्टोरी भयो भने अब आउँछु, अब सिकेरै आउँछु होइन।
मैले सुनेको भनिदिउँ त्यो बारेमा भनिदिउँ, किन उसको काकासँग कुरा भइरहेको हुन्छ कि बढी।
भन्नु
अनि उसको चाहिँ कस्तो छ भने अब धेरै फिल्मबाट उसलाई चाहिँ अफर चाहिँ आइरहेको छ कि अहिले चाहिँ। अब त्यो अब काका फेरि कस्तो हुन्छ, अलिक चुजी हुनुहुन्छ, ऊभन्दा उसको काका
आइरहेछ।
काकाले चाहिँ उहाँ
गोपीकृष्ण सरले चाहिँ अनि अलि चुज गरेर जस्तो पढाइ सकाएर मात्रै गर्नुपर्छ भन्नुभएको छ। उसलाई अफर चाहिँ आएर हामीले पनि सुनिरहेको छौँ कि म चाहिँ काकासँग त कुरा भइरहेको हुन्छ कि उसको लगभग लगभग
काकाले चाहिँ के भन्नुहुन्छ? काका तपाईँको फाइनल कुरा गर्ने चाहिँ काकाले नै हो कि के छ?
हजुर काकाले नै गर्नुहुन्छ, उहाँ चाहिँ चितवनमा हुनुहुन्छ कि, म चितवनमै पढेर बस्छु है।
काकासँगै बस्ने हो कि।
हजुर काकासँगै बसेर पढ्छु।
काकासँग बस्नुहुन्छ। अनि चितवनको दर्शकहरूसँग चाहिँ अब हेर्न कहिले जाने तपाईँ?
अब गइन्छ होला जस्तो।
जानुहुन्छ?
हजुर है।
तपाईँको अलिकति त्यो मुभीबाट जुन आएको छ रेभेन्यू, त्यो चाहिँ तपाईँले सोसियल वर्कमा खर्च गर्ने भन्नुभएको थियो, गर्नु भएको थियो होला होइन? त्यसको बारेमा चाहिँ अलिकति सोसियल वर्कको कुरा
हजुर, अब यो पहिलो मुभी अब सबैले अब तरकारीवाली भनेर चिनासी होइन, समाजको लागि मैले पनि केही गर्नुपर्छ भनेर पहिलो मुभीको पारिश्रमिक चाहिँ मैले बालबालिकालाई दिने डोनेट गरिदिन्छु।
गर्नुभयो होइन? कस्तो खालको बाल ए
गर्ने हाम्रो कार्यक्रमै, मेरोमा हाम्रो कार्यक्रममै छैन सर।
उसको त कार्यक्रम छ, उसको र मेरो ट्याक्कै फरक कि, मेरो पनि त्यस्तै। अब मेरो चाहिँ कस्तो छ भने म चाहिँ आजभन्दा 5 वर्ष अगाडिदेखि जब म घरमा पुग्छु नि, मेरो घरमा पुग्दाखेरि तपाईँको मेरो खल्टीमा 5 रुपियाँ पर्छ नि, त्यो चाहिँ मैले खुद्रीमा जम्मा गरिरहेको हुन्छु कि प्रत्येक दिन।
तपाईँको चाहिँ कस्तो?
जस्तो म अहिले गएँ, मेरो दिउँसोमा के के किनिन्छ नि, 5 रुपियाँ पर्छ, 5 रुपियाँ चाहिँ मैले जम्मा गरिरहेको हुन्छु, जम्मा गरेर खुद्रुकीमा राखिरहेको हुन्छु कि त्यो। अनि अहिलेको मेरो गएको बर्थडेबाट चाहिँ मैले चाहिँ 10 रुपियाँ राख्न थालेको छु, लगभग धेरै नै जम्मा भइसकेको छ। अनि एउटा टाइममा चाहिँ मैले एउटा वृद्धाश्रम खोल्ने मेरो ठुलो योजना छ होइन। मेरो अस्ति पत्र पत्रिकाहरूमा तपाईँले देख्नुभयो होला, त्यो कुराहरू सुन्नुभयो होला। त्यसको लागि चाहिँ मैले त्यो कलेक्सन गरिरहेको छु। मेरो पनि त्यो समाजसेवा उद्देश्य, उसको त्यो सुन्दा चाहिँ अझै मलाई खुसी लाग्यो कि त्यो कुराहरू।
दुईजनाकै समाजसेवा भयो होइन
उसको कुरा जस्तो मेरो त अब एम थियो होइन, अब जस्तो अनि म अझै उसलाई मैले चाहिँ कस्तो एकदम फ्यान भएँ कि म उसको त। किन फ्यान भयो अब जस्तो राम्रो तरकारीवाली भएर आयो, जस्तो तरकारीवाली मात्रै भइदिएको भए न तरकारीवाली भएर आयो भन्ने हुन्थ्यो, तर उसको समाजसेवाको जुन उद्देश्य मेरो पनि भएको, मलाई त्यस्तो मान्छे मनपर्ने कि, अनि म उसको फ्यान भएँ कि त्यहाँबाट।
रियल लाइफमा। अनि एक्टिङको चाहिँ कतिको फ्यान हुनुभयो तपाईँले? उहाँको मूल्याङ्कन गर्नुपर्छ
एक्टिङमा त तपाईँको एउटा सिन थियो होइन, जुन जस्तो तपाईँले फिल्म हेर्नुभयो, जस्तो मैले उसलाई धोका दिएको हुन्छ है त्यस्तो, अनि त्यो सिनमा चाहिँ कस्तो हुन्छ भने अब मैले त्यो फुल दिएर जब म त्यहाँबाट हिँड्छु नि, अनि त्यसपछि त हामी गुरुजीहरू सबै बस्नु भएको थियो बाहिर, अनि बाहिर बस्दाखेरि अब फिल्ममा त कस्तो भयो, मैले पनि राम्रोसँग बसेर हेरेको छैन है फिल्म त, अब नढाँट्दिनँ किन मलाई बस्न डर आइरहेको छ कि मैले कस्तो गरेछु भनेर। अनि हो र, thank you.
राम्रो गर्नुभएको छ, यस्तो राम्रो
अनि त्यो सिनमा चाहिँ त्यो ड्राइभर गुरुजीहरू जुन बस्नु भएको थियो, टन्न सिन हेरेर बस्नु भएको थियो, उहाँहरूको आँखामा आँसु थियो कि जुन मैले त्यहाँ धोका दिएर गइसकेपछि रोइरहेको थियो। तिमीले पनि देखेको थियो होला, रोइरहेको थियो, तिमीलाई पनि भन्नुभएको थियो म त कस्तो रोएँ, यस्तो केटाले कस्तो गरेर गयो भन्नुभएको थियो होइन। अनि मलाई चाहिँ एकदम राम्रो राम्रो गरेछ उसले, एकदम राम्रो गरेछ,
राम्रो गरेछ भन्नु सबैले बधाई दिइरहेको
भनेपछि एप्रिसिएट गर्नुभएको छ उहाँको काम।
एकदम एकदम मलाई चाहिँ एकदम खुसी लाग्यो उसले गरेको।
अब समग्रमा धेरैले दर्शकले लम्फु त हेर्नुभयो होला होइन, नहेर्नु भएको दर्शकहरूले चाहिँ लम्फु किन हेर्ने?
लम्फु भनेको एउटा हाम्रो नेपाली माटोको नेपालीपन भएको, नेपाली स्मेल भएको एउटा चलचित्र हो होइन। हामीले सबैले मिहिनेत गरेका छौँ होइन, अब सबै आर्टिस्टहरूले मिहिनेत गरेका छौँ, एउटा सिङ्गल सिङ गर्ने आर्टिस्टले पनि मिहिनेत गरेको छ, राम्रो चलचित्र बनेको छ। धेरै समयपछि एउटा स्टोरी भएको फिल्म बनाएको छ होइन, देखिहाल्नुभयो स्टोरी, राम्रो स्टोरीहरू छ जुन अब अरू त के भनौँ मैले होइन। अब फिल्म हेरिदिनुहोस्, अब यदि मैले नराम्रो अथवा हामीले नराम्रो गरेछौँ भने मजाले गाली गरिदिनुहोस्, सबै भाषामा म स्वीकार गर्न तयार छु होइन, ऊ पनि तयार छ, तयार छ नि होइन, तयार छ।
तयार छु।
यदि राम्रो गरेछ भने एप्रिसिएट गरिदिनु होला, के भनौँ अरू त।
कुसुमजी, जुन तपाईँ तरकारीवालीमा जसरी अगाडि आउनु भएको थियो, जसरी चर्चा पाउनु भएको थियो होइन, त्यस पछाडि म्युजिक भिडियो हुँदै मुभीमा आउनु भएको छ, कतिको गाह्रो रहेछ यो मुभी इन्डस्ट्रीमा चाहिँ?
अब गाह्रो हुन्छ होइन, त्यो न सुरुमा त कसैलाई सबैलाई गाह्रो त हुन्छ नि, गाह्रो हुन्छ। अब जे भए पनि उहाँ सरहरू थियो होइन, हुन्छ सजिलो हुन्छ, कन्फिडेन्ट गरेर गर्नुहोस् भन्ने होइन गरेको।
ठिक छ। अब तपाईँको चलचित्र, पहिलो चलचित्र लम्फु नहेर्नु भएको दर्शकहरूलाई तपाईँले के भन्नुहुन्छ, किन हेर्न आउने?
अब लम्फु एकदम राम्रो फिल्म बनेको छ। यो लम्फुमा युवाको जीवनमा, एक युवाको जीवनमा आइपर्ने अकाल्मिक घटनालाई प्रस्तुत गरेको छ होइन। एक युवाको जीवनमै आइपर्छ होइन, यस्तो त राम्रो छ, एकदम राम्रो बनेको छ। नहेर्ने दर्शकहरू होइन हेरिदिनु होला, हलसम्म पुगिदिनु होला भनेर त्यही चाहन्छु तपाईँलाई।
र प्रतिक्रिया पनि अब कस्तो छ, जे छ त्यही दिनु होला भन्नु।
हजुर हजुर, एकदम प्रतिक्रिया अब गरेको प्रतिक्रियाहरू होइन राम्रो छ या नराम्रो छ भनेर कमेन्ट लेखिदिनु।
एकदमै एकदमै
हामीलाई यो महत्त्वपूर्ण समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
Thank you. म तपाईँलाई के कुरा भन्छु भने हाम्रो यो स्मार्ट टिभी, अनलाइन टिभी होइन, स्मार्ट अनलाइन टिभी हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूलाई म सञ्जित भण्डारीको तर्फबाट र कुसुमको तर्फबाट र सम्पूर्ण लम्फु टिमको तर्फबाट म धन्यवाद दिन चाहन्छु। र हाम्रो स्मार्ट टिभी तपाईँहरूले सब्सक्राइब गरिसक्नु भएको छ भने ठिकै छ, यदि गर्नु भएको छैन भने गरिदिनु होला प्लिज। र त्यहाँ चाहिँ तपाईँको हाम्रो इन्टरभ्यूको तल यस्तो कि यस्तो कस्तो यस्तो आउँछ होइन, यस्तो आउँछ होइन, यस्तो आउँछ, यसलाई चाहिँ होइन प्लिज, यसमा चाहिँ लाइक गरिदिनु होला, सेयर गरिदिनु होला, कमेन्ट गरिदिनु होला। धन्यवाद तपाईँलाई।
हस्, धन्यवाद।